यस प्रथम अन्नपूर्ण गोल्ड कप फुटबल प्रतियोगिताका यो अन्तिम कार्यक्रमका सभापति मित्र, नेपाल साउदी अरबका लागि नेपालका कार्यवाहक राजदूतज्यू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, खेलाडी मित्रहरू, यससँग सम्बन्धित खेल सञ्चालन गर्न सम्बन्धित सबै एम्पायर लगायतका मित्रहरू र यहाँ उपस्थित सबै खेलप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म नेपालबाट यहाँ आएर तपाईँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। नेपालमा रोजगारीको अभावको कारणले गर्दा आफ्नो देशमा बस्न नपाएर नबसिकन आफ्नो बाबुआमाको काखमा, आफ्नो परिवारसँग, आफ्नो बालबच्चासँग नबसी उनीहरूको साथ छोडेर बाध्यतावश साउदी अरबमा आएर यो अत्यन्तै चर्को तापको बिचमा तपाईँहरूले जुन ढङ्गले काम गर्दा गर्दै पनि नेपालीहरूको बिचमा एकता सद्भावको वृद्धि गर्न र आफ्नो देशको शिर ठाडो पार्न भूमिका खेलिराख्नु भएको छ, तपाईँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आवश्यकता तपाईँहरू जस्तो युवा जनशक्ति देशभित्रै राखेर देशमा तपाईँहरूको श्रम शक्तिको सदुपयोग गरेर आफ्नो देशलाई समृद्ध बनाउने काममा तपाईँहरूको सदुपयोग गर्नु थियो। तपाईँहरूको रहर होइन, तपाईँहरू बाध्यताले आफ्नो जीविकोपार्जन गर्न, आफ्नो घर चलाउन, आफ्ना बालबच्चालाई स्कुल पढाउन, शिक्षा दीक्षा दिन न्यूनतम आवश्यकताका कुराहरू पनि परिपूर्ति हुन नसकेको कारणले गर्दाखेरि बाध्यताले यहाँ आउनुभएको छ। यो कुरा हामीले बुझेका छौँ, तपाईँहरूको रहर होइन यो। आज हामीले नेपालमा दसौँ हजारको बलिदान पछाडि जुन परिवर्तन भएको छ राजनीतिक क्षेत्रमा, वास्तवमा त्यो परिवर्तन त्यतिखेर मात्रै सफल भएको मानिनेछ। त्यो परिवर्तनको औचित्य त्यतिखेर मात्रै पुष्टि हुनेछ जब नेपाललाई हामी साँच्चै विकसित र समृद्ध राष्ट्र बनाउनेछौँ। त्यो विकास र समृद्धिको दिशातिर देशलाई लैजान तपाईँहरू जस्ता लाखौँ नेपाली युवाहरूको श्रम पसिना नेपालमै सिञ्चित गर्ने, नेपालमै तपाईँहरूले रोजगारीको अवसर प्राप्त गर्ने स्थितिको हामी सिर्जना गर्न सक्नेछौँ। त्यसो गरिएन भने यो परिवर्तनको औचित्य पुष्टि हुने छैन। त्यसैले हाम्रो लागि आज ठुलो चुनौती, अहिलेसम्म जे भयो भयो, हामीले राजनीतिक परिवर्तनको लागि धेरै लडाइँ गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ, तर अब हामीले नेपाललाई विकसित बनाउन, नेपाललाई समृद्ध बनाउन र लाखौँ नेपाली युवाहरू जो खाडी मुलुक र मलेसिया मात्रै 25 लाख नेपाली युवाहरू छन्, ती युवाहरूलाई देशभित्रै रम्ने, देशभित्रै रोजगारी सिर्जना गर्ने काम गर्नु छ। त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न नेपालका राजनीतिक पार्टीहरू र सरकारले अब सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। एकनिष्ठ भएर त्यसमा काम केन्द्रित अगाडि बढाउनु पर्ने आवश्यकता छ। म हाम्रो पार्टीको तर्फबाट र अहिलेको सरकारको तर्फबाट पनि यो दिशातिर सम्पूर्ण कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिलेको यो स्थितिमा म धेरै कुरा भन्न चाहन्न। तपाईँहरूले यो यहाँ आएर पनि, साउदी अरबमा आएर पनि यत्रो खेलकुद प्रतियोगिताको आयोजना गरिराख्नु भएको छ नेपालीहरूको बिचमा। यो नेपाली समुदायको बिचमा आपसी सद्भाव, माया, एकताको चाहिँ वृद्धि गर्ने एउटा ठुलो साधन हो, ठुलो हतियार हो, ठुलो एउटा पर्व पनि हो। त्यसकारण तपाईँहरूले यसलाई जुन प्रकारले आयोजना गर्नुभयो त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु आयोजक साथीहरूलाई र खेलाडी मित्रहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
यो एकता र सद्भावको वृद्धिको अतिरिक्त मनोरञ्जनका निम्ति, आफ्नो शारीरिक स्वास्थ्यका निम्ति यो धेरै उपयोगी कुरा हो खेलकुद। र यसबाट जो सुकैले तपाईहरूले चाहिँ विजय हासिल गर्नु भए पनि यो वास्तवमा विजयभन्दा माथि छ। नेपालीहरूको बीच मिलन गराउने, एकता गराउने, सद्भाव वृद्धि गर्ने उद्देश्यद्वारा यो अभिप्रेरित छ। त्यसको निम्ति म तपाईँहरू सबैलाई विशेष प्रसन्नताका साथ आभार व्यक्त गर्न चाहन्छु। आज हाम्रो देशको राजदूत यहाँ हुनुहुन्छ, औपचारिक रूपमा सरकारको प्रतिनिधि राजदूतले गर्नुहुन्छ, तर नेपाली तपाईँहरू सबै जो विदेशमा हुनुहुन्छ, अहिले साउदी अरबमा हुनुहुन्छ, तपाईँहरू पनि अवैतनिक दूत हो देशको। देशको स्वाभिमान, देशको शिर उच्च राख्ने काम तपाईँहरूले गर्नुपर्छ र तपाईँहरूले हाम्रो देशको प्रतिष्ठा कहीँ कतै गिर्न नपाओस् आफ्नो काम र आचरणको कारणबाट भन्ने कुरा पनि ध्यान दिनुपर्छ। भने सरकारले, हाम्रो सरकारी औपचारिक प्रतिनिधिको राजदूतावासले तपाईँहरूको दुःख पीडा कहाँ के छन् त्यसलाई बुझेर तपाईँहरूको दुःख पीडाको समाधान गर्नको निम्ति सम्पूर्ण प्रयत्न गर्नुपर्ने आफ्नो दायित्वको रूपमा लिनुपर्ने हुन्छ। तपाईँहरू एकजना मात्रै नेपालीहरूले समयमा तलब पाएन भने, तपाईँहरूले आफ्नो आइडी कार्ड समयमा पाउनु भएन भने, तपाईँहरूले आफ्नो कन्ट्र्याक्टमा भएको भन्दा समृद्ध बनाउने र त्यो समृद्धिको उपभोग आम नेपाली गरिब जनताले, आम नेपाली दुःखी जनताले सबैले न्यायोचित ढङ्गले उपभोग गर्नुपर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यसको निम्ति हामी लागि परिराखेका छौँ र अझै लाग्नेछौँ। तपाईँहरू यहाँ पनि एकले अर्कालाई माया गर्नुहोस्, सद्भावपूर्ण व्यवहार गर्नुहोस्, एकता कायम गर्नुहोस् र जति सकिन्छ नेपालको शिर ठाडो पार्नुहोस् र आफ्ना आमाबाउलाई सम्झेर मेहनतपूर्वक काम गर्नुहोस्। तपाईँहरूको मेहनतले देश चलिराखेको छ रेमिटेन्सको आधारमा, त्यो हामीलाई थाहा छ। तर नेपालका शासकहरूले, हामी राजनीतिक पार्टीको नेतृत्वले, सरकारले रेमिटेन्सको भरमा देश चलिराखेको छ, जे गरे पनि भयो भनेर सोच्नु त्यो ठुलो अपराध हुन्छ। अब त्यसरी सोच्ने दिन गए। अब सारा नेपालीहरूको हितका निम्ति देशलाई समृद्ध बनाउने दिशातिर काम गर्नुपर्छ। त्यो दिशातिर पहल कदमी हाम्रो हुनेछ, तपाईँहरूको साथ रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र यो जो प्रतियोगिता अहिले प्रथम अन्नपूर्ण फुटबल प्रतियोगिता गोल्ड कप भइराखेको छ, त्यसको सफलताको कामना गर्न चाहन्छु र सबै खेलाडीहरूलाई म हार्दिक आभार तथा धन्यवाद र आगामी दिनमा पनि तपाईँहरूको खेलप्रतिको तपाईँहरूको जुन खालको एउटा प्रकारको एउटा माया छ, जो सक्रियता छ, त्यो अझ कायम रहोस् भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। नेपालका सरकारले, नेपालको राजनीतिक पार्टीहरूले तपाईँहरूको स्मरण गर्दैन भने अब नेपालमा सरकार चलाउने, पार्टी चलाउने कसैलाई अधिकार छैन। तपाईँहरूले पनि यही कुरा भन्नुपर्छ। यही कुरा तपाईँहरूले आफ्नो देश जाँदा आवाज उठाउनुहोस्, सरकारका प्रतिनिधि आउँदा आवाज उठाउनुहोस्, हामी जस्ता राजनीतिक नेताहरू आउँदा आवाज उठाउनुहोस्। अब चुप लागेर बस्नु हुँदैन। विदेशमा त तपाईँहरू श्रम गर्न बाध्य हुनुहुन्छ, तर तपाईँहरू नेपाली नागरिक हुन्, तपाईँहरूमाथि खेलबाड गर्ने कसैलाई अधिकार छैन। यसको निम्ति तपाईँहरू चाहिँ आफू पनि एक ढिक्को हुनुहोस्। यसको निम्ति अपिल गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।